तपाईँको प्रसाद काफी छ यहाँ, बिहान पनि म प्रसाद दिन्छु। भोलि पसर बिहान म त्यही त। अनि यहाँ आयो भने तपाईँको एकदमै मतलब बिहान आयो भने त राम्रै, किनभने भगवान्को तपाईँको एकदमै लिएर अनि तपाईँको फोनमा नाचिने हो। नभए यस्तो तपाईँ भन्यो भने त म त तपाईँको कोठामा तपाईँको।
म्युजिक सही कुर्ला।
तलै जानुपर्छ त्यसको लागि फेरि माथिबाटै हुन्छ।
पर्दैन होला,
त्यही हो।
उमेश
र यहाँ छेउमा चिया बिस्कुट अर्थात् चियापानको व्यवस्था छ, कृपया चिया खाँदै पनि गर्नुहोला।
माई आवे लिहो आंगनमा की छठी मैया आवे लिहो आंगनमा। की छठी मैया की छठी मैया आवे लिहो आंगनमा की छठी मैया आवे लिहो।
साथीहरू।
दिदी, तपाईँ पनि नेपाली बोल्नुहुन्छ है? यो कस्तो प्रकारको चाहिँ पूजा छठ पर्व हो?
यो सूर्य अस्ताउँदो सूर्य र उदाउँदो सूर्य भगवानको पूजाआजा गरिन्छ यो छठ पर्वमा।
यो पर्व चाहिँ, यो छठ पर्व चाहिँ कसरी मनाउनुहुन्छ तपाईँहरू?
यो छठ पर्व चाहिँ अस्ताउँदो सूर्य र उदाउँदो सूर्यलाई बिहान बेलुका अर्घ दिएर मनाइने गरिन्छ।
अब यो परम्परागत पर्व नै हो,
परम्परागत पर्व नै हो यो।
त्यता यसलाई एकदम विधिवत रूपमा कसरी तपाईँहरू मनाउनुहुन्छ?
हामी चाहिँ बिहान उठेर नुहाएर हैन सूर्य देवताको पूजाआजा गर्छौँ। त्यसपछि चाहिँ ठेकुवा पकाउने, चोखनितो गरेर ठेकुवा पकाउने, रातिमै बनाएर राखिन्छ। त्यसपछि चाहिँ हामीले अर्घको सामानहरू मिलाउने, पूजापाठको लागि के के चाहिन्छ मिलाउने। त्यसपछि चाहिँ हामी यहाँ घाटमा ल्याएर अस्ताउँदो सूर्यदेवको पूजा गर्छौँ। अनि भोलि बिहान फेरि हामी उदाउँदो सूर्यदेवको पूजापाठ गरेर यो व्रत सकिन्छौँ। हामी टिकाटालो गरेर सकाउँछौँ।
यो व्रत निराहारी व्रत हो।
निराहारी व्रत यो खास 3 दिनको व्रत हो। यो हिजो चाहिँ हामीले रसिया रोटी भनेर रातिमा एक छाके हुन्छ। बिहान यो अब दिनभरि हामी केही नखाएर बस्छौँ। अनि भोलि बिहान चाहिँ यो हाम्रो व्रत सकिन्छ। उदाउँदो सूर्यलाई जल दिएपछि हाम्रो यो व्रत सकिन्छ।
तपाईँ कति वर्ष भयो व्रत बस्न लाग्नुभएको?
म चाहिँ बसेको छैन, मम्मी बस्नु भयो यहाँको।
मम्मी बस्नु लाग्नु? तपाईँ कति वर्ष भयो व्रत बस्नु लाग्नुभएको?
7 वर्ष भयो बाबु।
यो व्रत बसेपछि तपाईँले जे जे इच्छा गर्नुहुन्छ, मनोकामना माग्नुहुन्छ, त्यो पुरा हुन्छ?
पुरा हुन्छ।
अहिलेसम्म तपाईँले यस्तो 7 वर्षमा यस्तो सोचेको होइन, मागेको त्यस्तो के पुरा भएको?
पुरा त हुनुभन्दा बाबु मनमा खुसी आउँछ।
मनमा खुसी आउँछ है?
हजुर, खुसी आउँछ, सन्तोष आउँछ। अब यसो मनमा लाए पनि अब मान्छेसँग नसकेको काम, हे भगवान् अब या बेडा पार लगाऊ भनेपछि लगाउँछ।
होइन,
आस्था राखेपछि लगाउँछ।
आस्था नै यस्तो कुनै यस्तो जुन सोचे हुन्छ म यो व्रत गरेपछि यो पुरा हुन्छ भनेको त्यस्तो चाहिँ त्यस्तो त कुनै तपाईँको भएको छ त्यस्तो?
भएछ बाबु।
के भएको छ त?
अब यस्तै बच्चा बिमारी थियो अनि भने अनि त्यो बच्चा निको भयो।
निको भयो है?
हजुर,
बच्चा व्रत बसेपछि निको भयो है?
निको भयो।
अनि
बच्चा निको भएपछि व्रत बस्छु भने अनि बच्चा निको भयो, अनि त्यहाँदेखि उहाँको व्रत लिएको लियो भयो।
बस्न लाग्नु है?
हजुर।